राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष रविन्द्रनाथ शर्माले संविधान सभाका लागि शान्ति सुरक्षाको पूर्ण व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। राप्रपा नेपालको दुई दिने राष्ट्रिय कार्यकर्ता भेलाको समापन कार्यक्रमको अन्तिम दिन आज पत्रकार सम्मेलन गरी अध्यक्ष शर्माले शान्ति सुरक्षा र नागरिक स्वतन्त्रता बहाली नभई आठ दलको मनोमानीले गरिने चुनावको कुनै औचित्य नरहने बताउनु भएको छ।
संविधानले राजालाई दुई तिहाईबाट हटाउने जो परिकल्पना गरेर विधेयकमा संशोधन गरेका छ, संविधानमा संशोधन गरेका छ, त्यो राजनीतिक रूपले पनि, राजनीतिक पहिलेको समझदारीको नैतिक रूपले पनि र चाहिँ नि कानुनी रूपले, संवैधानिक रूपले सबै त्यो चाहिँ नि अवैध छ। त्यसलाई हामी कहिले पनि स्वीकार गर्दैनौँ। त्यसबारेमा।
अध्यक्ष शर्माले वर्तमान अवस्थाकै सरकारले गराएको संविधान सभा निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न हुनेमा आफूहरू विश्वस्त नरहेको भन्दै यदि मंसिरमा नै संविधान सभाको निर्वाचन गराउने हो भने चुनाव हुनुभन्दा अगाडि स्वतन्त्र सरकार बन्नुपर्ने बताउनुभयो। पत्रकार सम्मेलनमा अध्यक्ष शर्माले देशमा अहिले गणतन्त्रवादी र प्रजातन्त्रवादी गरी दुईवटा विचारको द्वन्द्व रहे पनि आफूहरू संवैधानिक एवं हिन्दू राष्ट्रको सिद्धान्तमा अडिग रहेको बताउनुभयो। यदि संवैधानिक राजतन्त्रविहीन शासनको परिकल्पना गर्ने हो भने देश झन विखण्डनमा जान्छ, अध्यक्ष शर्माको भनाइ थियो। पशुपति शमशेर राणाको राप्रपा र सूर्यबहादुर थापाको जनशक्ति पार्टीसँगको एकतालाई भने शर्माले ठाडै अस्वीकार गर्नुभयो। अहिले ती पार्टी वा राणा र थापासँग हाम्रो एकताको सम्भव छैन। यद्यपि हामीसँग मिल्ने हो भने राणा र थापाले विचार र चरित्रमा स्पष्टता गर्नुपर्छ। यसको मतलब गणतन्त्रवादी हुने कि प्रजातन्त्रवादी हुने उहाँहरूले अब स्पष्ट हुनुपर्छ, शर्माको भनाइ थियो। राप्रपा नेपालले संविधान सभाको निर्वाचनका लागि जनमत सिर्जना गर्न दुई दिने राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरी संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्थाका पक्षमा कार्यक्रम गर्न कार्यकर्ताहरूलाई निर्देशन दिँदै आज सो भेला समापन गरेको छ। Suman Malla, ANA.com.np।